र म Himalayan Plantation Workers Union General Secretary SK Lama. र विशेष आज तपाईँहरू समक्ष आउनुको तात्पर्य के भन्दाखेरि चाहिँ जुन 12 तारिकको गृह मन्त्रालयबाट जुन चाहिँ चिठी आउनुपर्ने थियो है, आइसकेको छ। र त्यस चिठी चाहिँ एउटा सर्वसाधारण हाम्रो जनता पहाडको गोर्खा जाति अनि अन्य सबै समुदायलाई यो चिठीले हाम्रो आकाङ्क्षा जुन पुरा गर्ने हामीलाई विश्वास छ। र यो चिठीको आउनुको जुन भूमिका हाम्रो सांसद महोदय श्रीमान राजु विष्टज्यू अनि एमएलएज्यू हाम्रो निरज जिम्बाज्यू अनि जिएनएलएफ सुप्रिमो श्री मन घिसिङ, उहाँको दूरदर्शिता, उहाँको भिजन, उहाँको सोचले गर्दामा आज उपियाँको टाउको जत्रो दार्जिलिङलाई यति ठुलो इम्पोर्टेन्स केन्द्र सरकारले गृहमन्त्री स्वयं दार्जिलिङ आएर जुन कुरो कमिटमेन्ट गर्नुभएको थियो, त्यसैको आधारमा आज चिठी आउँदा हामी त खुसी छौँ, सम्पूर्ण तराई डुवर्स र पहाड नै हामी खुसीले गदगद छौँ। र उहाँहरूलाई हामी यस भिडियो मार्फत एचपीडब्ल्यूको तर्फबाट धन्यवाद नदिई सक्दैनौँ। अनि जो टिमहरू दिल्ली प्रस्थान हुनुहुँदैछ उहाँहरूलाई हामी शुभकामना व्यक्त गर्दै र तपाईँहरू समक्ष यो भन्न चाहन्छु, आज हाम्रो विपक्षीको साथीहरू पागल सरह कोही चिच्याउने कोही कराउने, हिजोसम्म भन्दै थियो कि चिठी आएन चिठी आएन भन्थ्यो, तर आज यो चिठी आएको बापत पनि तपाईँहरूले अझै गुनासो गर्दैछ। कसैले डेट पो हातले लेखेको थियो अरे, कसैले अशोक स्तम्भको मोनोग्राम छैन अरे, कसैले के कसैले के। तर हाम्रो जुन अलायन्स टिमहरू दिल्लीतर्फ प्रस्थान हुनुहुँदैछ, कुकुर भुक्दै जान्छ भुक्दै जान्छ, हात्ती लम्किँदै जानुपर्छ। हाम्रो एसुरेन्स जो जनताले बोकेको एउटा पिपिएसको मुद्दा छ, यसलाई सफल पारेर तपाईँहरू फर्किदिनुहोस्।